नमस्कार साथीहरू, शेयर बजारमा सम्पत्ति कमाउन ठूलो पुँजी नै चाहिन्छ भन्ने आम बुझाइ छ। तर साँच्चै भन्नुपर्दा नि सम्पत्ति निर्माणमा सबैभन्दा ठूलो तगारो भनेको पुँजीको कमी होइन, बरु ठूलो सोचको कमी हो। आजको यस विश्लेषणमा आइपिओ र लगानीको त्यो वास्तविक रणनीति के हो त भन्ने कुरा गहिरिएर बुझ्नेछौँ। ल, सिधै विषयवस्तुमै प्रवेश गरौँ है। आइपिओ पर्नु मात्रै सफलता होइन। सुन्दा अलि अचम्म लाग्न सक्छ। प्राय मानिसहरू आइपिओ परेको दिन निकै दङ्ग पर्छन्, मानौ रातारात करोडपति भइयो। तर वास्तविकता अलि फरक छ नि। धेरैको पोर्टफोलियो हेर्दा केही महिनापछि नै रातो देखिन थाल्छ, किनकि आइपिओ पर्नु भनेको त खेलको अन्त्य होइन, यो त केवल सुरुवात मात्र हो। त्यो भर्खरै पाएको सेयरलाई लिएर कस्तो निर्णय गरिन्छ, त्यसैले नै वास्तविक सफलता तय गर्छ। आजको यस विश्लेषणमा हामी मुख्य गरी पाँचवटा कुराहरू हेर्नेछौँ। सफलताको वास्तविकता, लगानीकर्ताको सही मानसिकता, छोटो र लामो अवधिको रणनीति, आधारभूत जाँच र बेच्ने समय, अनि अन्त्यमा बजारमा हुने सबैभन्दा ठूलो गल्ती। अब पहिलो खण्डतर्फ लागौं, लगानीकर्ताको सही मानसिकता। बजारको समय मिलाउनु वा कुन सेयर किन्ने भनेर दौडिनु अघि सबैभन्दा पहिले आफ्नो मानसिकतालाई नियन्त्रणमा लिनु एकदमै जरुरी छ। अब दुईवटा बिल्कुलै फरक सोचलाई दाँजेर हेरौँ। एकातिर यस्तो सोच हुन्छ, मसँग त थोरै पैसा छ, म केही गर्नै सक्दिनँ। यस्तो मानसिकता भएको व्यक्तिले 5000 रुपियाँलाई त्यसै खर्च गरेर सिद्ध्याउँछ। अर्कोतिर एक सच्चा लगानीकर्ताको सोच कस्तो हुन्छ भने त्यही 5000लाई कुनै नयाँ सिप सिक्न वा सानो अनलाइन व्यापार सुरु गर्न प्रयोग गरिन्छ। पुँजी त एउटै हो नि, होइन र? तर नतिजा भने सोचले पुरै परिवर्तन गरिदिन्छ। सानो पुँजी कसरी ठूलो बन्छ भन्ने कुरा साँच्चै गजबको छ। सोचौँ न, जम्मा 2000 रुपियाँबाट थोकमा सामान किनेर अनलाइन बेच्दा निरन्तरको प्रयासले त्यसलाई महिनाको 1 लाखसम्म पुर्याउन सकिन्छ। त्यस्तै 1000 रुपियाँ मात्र तिरेर सिकेको कुनै सिपले पछि महिनाको 2 लाखसम्म कमाउने बाटो खोल्न सक्छ। वा दिनको 100 रुपियाँ मात्र जोगाएर सानो व्यापारमा लगाउँदा पनि नाफा 3 गुणा हुन सक्छ। यहाँ मुख्य कुरा भनेको सानो रकमको निरन्तर लगानी र अनुशासन नै हो। यसलाई अझ प्रष्ट पार्न एउटा गजबको उदाहरण लिउँ। मानौ दुईजनालाई 10,000 रुपैयाँ दिइयो। पहिलो व्यक्तिले के गर्छ? अहिले बजार राम्रो छैन, म त पर्खिन्छु भनेर उत्तम समयको पर्खाइमा बस्छ। तर दोस्रो व्यक्तिले त्यही रकम चलाएर तुरुन्तै एउटा सानो काम वा अनलाइन कोर्स सुरु गरिहाल्छ। नतिजा के हुन्छ त? पहिलो व्यक्ति अझै पनि सही समय कुरेरै बसिरहेको हुन्छ, तर दोस्रोले त्यो पुँजीलाई 10 गुणा बढाइसकेको हुन्छ। यसको सिधा अर्थ के हो भने उत्तम समयभन्दा पनि एक्सन लिने सोच धेरै ठूलो कुरा हो। ल, मानसिकता त बुझियो, अब यसलाई सेयर बजारमै कसरी लागू गर्ने त? खण्ड 2मा छोटो र लामो अवधिको स्पष्ट रणनीतिको बारेमा चर्चा गरौँ। बजारमा मुख्यतया दुईवटा बिल्कुलै फरक रणनीतिहरू हुन्छन्। पहिलो, लिस्टिङ गेन अर्थात् छोटो अवधिको नाफा। जब कुनै कम्पनीको सेयर ओभरभ्याल्युड हुन्छ वा समग्र बजार नै निकै उच्च बिन्दुमा पुगेको हुन्छ नि, तब लिस्टिङ भएको पहिलो घण्टामै सेयर बेच्नु एकदमै बुद्धिमानी हुन्छ। अनि दोस्रो रणनीति भनेको लामो अवधिको होल्डिङ। राम्रा हाइड्रो पावर, ब्याङ्क वा बलियो जग भएका अन्य उद्योगहरूलाई भने वर्षौंसम्म होल्ड गर्नुपर्छ। लिस्टिङ गेनको एउटा रमाइलो अवस्था हेरौँ है। मानौ 100 रुपियाँको आइपिओ पर्यो अनि लिस्टिङकै दिन भाउ 180 पुग्यो। यहाँ त सिधै 80% नाफा हात पर्यो। धेरै जसोको लक्ष्य पनि यही नै हुन्छ। तर यहाँनिर नबिर्सनुपर्ने एउटा ठूलो कुरा छ, सबै आइपिओले यसरी नाफा दिँदैनन्। कहिलेकाहीँ त कम्पनीको लिस्टिङ नै डिस्काउन्टमा अर्थात् घाटामा पनि खुल्न सक्छ। त्यसैले अन्धाधुन्ध सबै आइपिओलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन। अब यो अङ्क 4को कथा सुनौ, यो निकै रोचक छ। नेपालकै एउटा सफ्टवेयर कम्पनीले 200 रुपियाँमा आइपिओ ल्याएको थियो। जसले लिस्टिङकै दिन हतार हतार बेचे, उनीहरूले अलिकति सामान्य नाफा मात्र कमाए। तर जसले त्यो कम्पनीको वास्तविक क्षमता चिनेर 2 वर्षसम्म होल्ड गरे नि, त्यो सेयरको मूल्य 800 पुग्यो। मतलब सिधै 4 गुणा बढी नाफा। राम्रो कम्पनीलाई समय दिँदा पुँजी कसरी जादुगरी रूपमा बढ्छ भन्ने यो एउटा एकदमै ज्वलन्त उदाहरण हो। त्यसो भए प्रश्न उठ्छ, कुन चाहिँ कम्पनीलाई लामो समयसम्म होल्ड गर्ने त? यसको लागि एउटा कडा चेकलिस्ट नै प्रयोग गर्नुपर्छ। कम्पनीको ऋण एकदम कम हुनुपर्छ, नाफा र नगद प्रवाह बलियो हुनुपर्छ, त्यसैगरी व्यवसाय सरकारी नीतिसँग मिल्ने खालको हुनुपर्यो, व्यवस्थापन टोली भरपर्दो हुनुपर्यो, प्रति सेयर आम्दानी अर्थात् इपिएस बढ्दो क्रममा हुनुपर्यो र पिई रेसियो मध्यम खालको हुनुपर्यो। यी मापदण्डहरू पास गर्ने कम्पनीहरू मात्र लामो समयसम्म राख्न लायक हुन्छन्।
खण्ड 3 तर्फ अघि बढौं, आधारभूत जाँच र बिक्री समय। सेयर किन्नु जत्तिकै वा भनौं त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा भनेको त्यो सेयर कहिले बेच्ने भनेर जान्नु हो। कुनै पनि आइपिओमा लगानी गर्नु अघि त्यसको रेड हेरिङ प्रोस्पेक्टस पढ्नु एकदमै जरुरी छ। मुख्य गरी पाँचवटा कुराहरू छुटाउने हुँदैन। कम्पनीको ऐतिहासिक ट्र्याक रेकर्ड कस्तो छ, पछिल्लो 3 वर्षको नाफा वा नोक्सानको अवस्था के छ, इपिएस कति छ, ऋणको स्तर कस्तो छ र प्रमोटरको सेयरको अवस्था के छ। यहाँनिर एउटा ठूलो खतराको घन्टी अर्थात् रेड फ्ल्याग के हो भने नि, यदि आइपिओ आउनु ठिक अघि प्रमोटरहरूले आफ्नो ठूलो हिस्सा बेचेका छन् भने त्यस्तो कम्पनीबाट टाढै बसेको राम्रो। यसलाई यसरी बुझौँ, राम्रो कम्पनीको सेयर होल्ड गर्नु भनेको बहुमूल्य गहना जोड्नु जस्तै हो, जसले भविष्यमा सधैँ फाइदा र सुरक्षा दिइरहन्छ। तर फन्डामेन्टल नराम्रो भएको कम्पनीमा फस्नु भनेको चाहिँ आर्थिक रूपमा जेलको सजाय भोग्नु जस्तै हो। यसले हाम्रो पुँजीलाई बन्दी बनाउँछ र समय बित्दै जाँदा मानसिक तनाव मात्र थप्ने काम गर्छ। त्यसो भए बेच्ने सही समय चाहिँ कहिले हो त? यहाँ मुख्य तीनवटा सङ्केतहरू छन्। पहिलो, यदि लिस्टिङको दिनमै मूल्य अपेक्षाभन्दा 50%ले माथि गयो भने नाफा सुरक्षित गरिहाल्नु निकै राम्रो हुन्छ। दोस्रो, त्रैमासिक रिपोर्ट आउँदा इपिएस लगातार घटिरहेको छ भने कम्पनीको अवस्था खस्कँदैछ भन्ने बुझेर बेच्ने बेला भयो भनेर जान्नुपर्छ। र तेस्रो, कहिलेकाहीँ बोनस वा स्टक स्प्लिटको घोषणा हुँदा मूल्य एक्कासी बढ्छ नि, त्यो प्राय डेड क्याट बाउन्स हुन सक्छ। त्यस्तो बेला अनावश्यक उत्साहित हुनुभन्दा नाफा लिएर निस्कनु नै बुद्धिमानी हुन्छ। लगानीको संसारमा एउटा सुनौलो नियम छ, जब अन्य सबै उत्साहित हुन्छन् तब होसियार लगानीकर्ताले बेच्छन्। बजारमा धेरै हल्ला हुँदा वा सबैजना एउटै सेयरको पछि अन्धाधुन्द कुद्दै गर्दा भावनामा बगेर किन्ने गल्ती पटक्कै गर्नु हुँदैन। भावनात्मक अनुशासन कायम राख्नु नै सेयर बजारमा सफलताको शिखर चुम्ने सबैभन्दा ठूलो मन्त्र हो। अब हामी यस विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, बजारमा हुने सबैभन्दा ठूलो गल्ती। एउटा सानो लोभले कसरी पुरै रणनीतिलाई भताभुङ्ग पार्न सक्छ, आउनुहोस् त्यो हेरौँ। यसलाई लिस्टिङ डे ग्रेड अर्थात् लिस्टिङको दिनको लोभ भनिन्छ। पासो कसरी थापिन्छ हेरौँ है त। सुरुमा सेयरको मूल्य 15%ले बढ्छ अनि अझै 30% बढ्छ होला भनेर आशै आशमा सेयर होल्ड गरिन्छ। तर भोलिपल्टै दोस्रो दिन मूल्य एक्कासी 10%ले तल झर्छ। पहिलो दिनको त्यो कृत्रिम उत्तेजनामा साना लगानीकर्ताहरू मज्जाले फस्छन्, जबकि बाठा र संस्थागत लगानीकर्ताहरू चाहिँ सुटुक्क नाफा बुक गरेर बाहिरिसकेका हुन्छन्। तर नआत्तिनुहोस्, यो डरलाग्दो लोभबाट बच्ने एकदमै व्यावहारिक समाधान पनि छ। लिस्टिङको पहिलो घण्टामा मूल्यको ट्रेन्ड एकदमै नजिकबाट निहाल्नुपर्छ। यदि लगातार 15 मिनटसम्म मूल्य माथितिरै गइरहेको छ भने मात्र होल्ड गर्ने आँट गर्नुपर्छ। तर यदि मूल्य स्थिर हुन थाल्यो वा अलिकति पनि तल झर्न थाल्यो भने तुरुन्तै बेचिहाल्नुपर्छ। यहाँ सबैभन्दा प्रभावकारी कुरा भनेको आफ्नै लागि एउटा कडा नियम बनाउनु हो। जस्तै 25% नाफा भयो भने म कुनै पनि हालतमा बेच्छु भनेर अठोट लिने। समग्रमा भन्नुपर्दा बजारमा बाटोहरू निकै स्पष्ट छन्। यदि सानो र छिटो नाफा मात्र चाहिएको हो भने लिस्टिङ गेनलाई नै लक्षित गर्न सकिन्छ। तर यदि ठूलै सम्पत्ति निर्माण गर्ने दीर्घकालीन लक्ष्य छ भने उत्कृष्ट कम्पनीहरू छानेर होल्ड गर्नुपर्छ। अनि अलिकति जोखिम कम गर्न चाहनेहरूका लागि एउटा गजबको मध्यम बाटो पनि छ। लिस्टिङको दिन आधा सेयर बेचेर आफ्नो लगानी र नाफा सुरक्षित गर्ने अनि बाँकी आधा सेयर चाहिँ भविष्यको वृद्धिका लागि होल्ड गर्ने। अब अन्त्यमा एउटा प्रश्न, कुनै पनि समझदार लगानीकर्ताले आइपिओ होल्ड गर्नुपर्छ कि बिक्री? वास्तवमा यसको कुनै एउटै मात्र सही उत्तर छैन। यो कुरा पूर्ण रूपमा जोखिम लिने क्षमता, कम्पनीको गुणस्तर र बजारको समग्र अवस्थामा भर पर्छ। तर एउटा कुरा भने पक्का छ है, सही मानसिकता र यी ठोस रणनीतिहरू सँगै भयो भने सानो पुँजीलाई पनि च्याम्पियन स्तरको सम्पत्तिमा बदल्न मज्जाले सकिन्छ। यी कुराहरूलाई आगामी लगानी यात्रामा पक्कै लागू गर्न सकिन्छ। निरन्तर सिक्दै र बुझ्दै अगाडि बढ्नु नै सफलताको मुख्य कुञ्जी हो।